Welcome back. आज चाहिँ हामी क्लास 9 को कोअर्डिनेट ज्योमेट्रीको जुन हाम्रो सेक्सन फर्मुला छ, सेक्सन फर्मुलाकै सेकेन्ड पार्ट गर्दैछौँ। हामीले अगाडिको भिडियोमा क्वेसन नम्बर 5 सम्म गऱ्यौँ भने आजको भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 6 बाट गर्नेछौँ। सो क्वेसन नम्बर 6 को हाम्रो क्वेसन्स यहाँ देख्न सक्नुहुन्छ हजुरले, स्क्रिनमा यो दिएको छ। ब्याकग्राउन्डमा मैले गर्छु ब्ल्याक र अब काम सुरु गरौँ। अब हेर्नु, the point P divides the line joining the points A and B in the ratio यति, find the values of A and B भनेको छ। ओके, सो हामीले के गर्न पाइन्छ त भन्दाखेरि चाहिँ यसो गरौँ, पहिला सबैको लागि फिगर बनाउनु पर्छ, त्यही भएर फिगरको लागि यसरी यहाँनिर एउटा काम कुरो यसरी यहाँ गरौँ है। ल हेर्नु त, एक्सको भ्यालु यहाँ के छ भन्दा ए को भ्यालु ए कमा बी छ, बीको भ्यालु 4 कमा 4, बीको भ्यालु एक्सको भ्यालु पनि 4, उसको भ्यालु पनि 4, कति अरे 4 कमा 4, एक्सको भ्यालु पनि 4, वाइको भ्यालु पनि 4, somewhere around here this point. अनि लाइन सेगमेन्ट एबीलाई डिभाइड गर्छ अरे। अब ए को भ्यालु र बीको भ्यालु हामीलाई थाहा छैन, जता पनि हुनसक्छ। अहिले मैले यतिकै लिएँ है त, अहिले मैले यही नै लिएँ। यो बीको भ्यालु कति दिएको छ अरे भन्दा मलाई 4 कमा 4 दिएको छ। यो ए को भ्यालु मलाई कति दिएको छ भन्दा ए कमा बी, त्यो मैले पत्ता लगाउनु पर्ने छ। र जुन डिभाइड गरेको पोइन्ट छ त्यो पोइन्टको भ्यालु चाहिँ मलाई 2 कमा 2 यहाँ दिएको छ र रेसियो भनेको चाहिँ 1:2 को रेसियोमा रहेछ। सो गिभन हामीले के लेख्न पाइन्छ, गिभन ए को एन्सर है त। सो गिभनमा मैले के गर्न सक्छु त भन्दाखेरि गिभन ए कमा बी जुन छ यसलाई x1 y1 त त्यो छँदैछ है, x1 y1। B को भ्यालु कति दिएको छ अरे भन्दा 4 कमा 4 इक्वल्स टु x2 कमा y2 भइहाल्यो। र अनि हामीलाई m1 को भ्यालु कति दिएको छ अरे भन्दा m1 को भ्यालु 1 र m2 को भ्यालु कति दिएको छ 2 दिएको छ। अनि इन्टरनल्ली यहाँ हेर्नु है त, the points P divide the line joining the points A and B in the given ratio, find the value of A and B भनेको छ। यहाँ हामीलाई इन्टरनल्ली पनि भनेको छैन, एक्सटर्नल्ली पनि भनेको छैन। अब यहाँ चाहिँ अब हामीले के बुझिन्छ भन्दाखेरि क्वेसनले नभनिदिएसम्म र हामीले इन्टरनली नै सपोज गरेर अगाडि बढिन्छ, क्वेसनले हामीलाई इन्टरनली नभनिदिएसम्म होइन। र कहिलेकाहीँ कस्तो हुन्छ फेरि यो भन्दै गर्दा फेरि कस्तो हुन्छ, जब हामीलाई कोअर्डिनेट्स दिएको हुन्छ नि, जब ए र बीको कोअर्डिनेट्स दिएको छ त्यो कहिलेकाहीँ फेरि पोइन्ट्सबाट पनि थाहा हुन्छ कि त्यो एक्सटर्नल डिभिजन हो भनेर के। तब त्यो क्वेसन अब हामीलाई यहाँ यो बुकमा दिएको छ छैन चाहिँ थाहा भएन, यदि दिएको छैन भने obviously I will put that question so that the confusion there will be no any confusion on that part. Okay, ल अब हामी क्वेसन नम्बर ए हेरिराखौँ पहिला। त्यो क्वेसनले यदि भनेको छैन भने इन्टरनल डिभिजन नै युज गर्ने हो, प्रोभाइडेड that जबसम्म हामीलाई दुईवटा पोइन्ट थाहा हुँदैन तबसम्म चाहिँ इन्टरनल नै युज गर्दै गयो भने थाहा भएको बेलामा चाहिँ अलिकति सतर्क चाहिँ हुनुपर्छ। यसरी ग्राफमा प्लट गर्दाखेरि थाहा पाइहालिन्छ कि इन्टरनल हो कि एक्सटर्नल हो भनेर थाहा पाइहालिन्छ। जस्तै कि मानिलिनु यस्तो मैले अब हजुरलाई यस्तो खालको क्वेसन दिएँ, ग्राफमै बनाइदिन्छु न ल है त। हेर्नु है त, मैले एउटा यस्तो खालको क्वेसन दिएँ है। अब यो हजुरलाई थाहा छ, यो पोइन्ट भनेको हजुरको 4 कमा 1 हो, 4 कमा 1 हो, ठिक छ। यो 4 कमा 1 हो। अनि अब हजुरको के छ भन्दाखेरि यो पोइन्टको भ्यालु दिएको छ कति भन्दा 1 कमा 5 दिएको छ। ल अब हजुरलाई भन्यो फाइन्ड the points हेर्नु है, find the point P that divide the line segment A 4 comma 1 and B 1 comma 5 in the ratio 3:1। अब हेर्नु यहाँ इन the ratio 3:1 भनेर यहाँनिर एक्सटर्नल्ली भनिदिएको छ भने अथवा यो 4 कमा 1 र यहाँनिर कहिलेकाहीँ पिक डिभाइडिङ पोइन्ट जुन छ नि, डिभाइडिङ पोइन्ट हजुरको यो पोइन्ट रहेछ। एक्सको भ्यालु चाहिँ कति त भन्दा एक्सको भ्यालु चाहिँ हजुरको 5, वाइको भ्यालु चाहिँ -1। कहिलेकाहीँ कोअर्डिनेट्स दिएको भरमा पनि हामीलाई थाहा पाउन सकिन्छ कि त्यो इन्टरनल डिभिजन हो कि एक्सटर्नल डिभिजन हो भनेर। यस्तो खालको क्वेसन दुई चारवटा क्वेसन गरौँला, त्यो गरेपछि कन्फ्युजन क्लियर नै हुन्छ। र अहिलेको लागि यति कुरा बुझौँ, जबसम्म क्वेसनमा केही भनेको छैन तबसम्म हामी इन्टरनल डिभिजन हो भनेर ढुक्क भएर अगाडि बढौँ है। जब त्यो क्वेसन आउँछ तब म सिकाइदिइहाल्छु। ल भनेपछि अब internal division formula, now by using, क्वेसनमा केही भनेको छैन internal division, now by using internal division formula, internal division formula के थियो अरे फर्मुला भन्दा AX x comma y is equals to m1 x2 plus m2 x1 by m1 plus m2 हो, कमा अब m1 y2 plus m2 y1 By m1 plus m2 हो, यो भयो। अब यहाँ हेरौँ, xy is equals to xy को भ्यालु हामीलाई कति दिएको छ अरे भन्दा 2, 2। यहाँ जुन डिभाइड दिएको छ 2, 2 दिएको छ भनेपछि x, y लाई 2, 2 मान्न पाइयो। सो डिभाइडिङ पोइन्ट जुन छ 2, 2 is equals to m1 भने हामीलाई दिएको छ 1, x2 भने 4, m2 भनेको 2 र x1 भने कति छ त भन्दाखेरि a दिएको छ है। डिभाइडेड बाई m1 plus m2, यानि कि m1 को भ्यालु कति दिएको छ 4 plus m4, m1 plus m2 भनेको सरी m1 भनेको कति छ अरे 1 प्लस 2 हुने भयो। यहाँ 1 प्लस 2 अनि m1 भने 1, y2 भनेको 4, m2 भने 2, y1 भने b by m1 plus 2 भनेपछि 1 प्लस 2 भयो। और 2, 2 equals to 4 plus 2a by 3। त्यसै गरेर यो 4 plus 2b by 3। अब यो इक्वल हो भनेपछि त हामीले के गर्न पाइयो अरे, इक्वेटिङ the corresponding elements गर्न पाइयो कि पाइएन? अब equating the corresponding elements, equating the corresponding elements, we get 2 is equals to 4 plus 2a by 3, यानी कि और 2 into 3 भने 6 equals to 4 plus 2a अथवा 6 minus 4 equals to 2a। Therefore the required value of a is equal to 6 minus 4 भने 2 आयो। सिमिलरली अल्सो यता पनि हेरौँ, 2 equals to फेरि यो 2 को भयो, अब यो 2 को गर्न पर्यो, 2 equals to 4 plus 2b by 3, यानि कि अब ए सरी 2 by 2 भनेको यहाँ 1 आउँछ है। सो 3 2 जा 6 भयो, minus 4 equals to 2b, यो भनेको 2 equals to 2b, यानि कि b को भ्यालु आयो 1। सो b को भ्यालु पनि 1 आयो। Therefore the required value of a comma b is equals to 1, 1 रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। So let us see 1, 1 छ कि छैन। 6 को a को एन्सर हो, 6 को a को एन्सर देख्न सक्नुहुन्छ यहाँ 1, 1 छ है। ल 6 को a मैले गरेपछि 6 को a र b एउटै नै छ, एक्ज्याक्टली सेम हो। So you can d of question number B. Now I will do of question number C चाहिँ म गरिदिन्छु। क्वेसन नम्बर 6 को सी हेरौँ है त। क्वेसन नम्बर 6 को सी लाई हेरौँ, एउटै हो कि हुन चाहिँ केही पनि गाह्रो होइन, तर म गरिदिन्छु भन्ने कुरा मात्रै हो। अब 6 को सीमा के दिएको छ अरे भन्दा ए को भ्यालु दिएको छ ए, 6, यसलाई हामीले के मान्न पाइन्छ x1, y1। अनि b को भ्यालु कति दिएको छ 8, b is equals to x2, y2। m1 र m2 को भ्यालु, m1 को भ्यालु दिएको छ 2, m2 को भ्यालु दिएको छ 1। So again by using internal division formula, obviously यही स्टेटमेन्टलाई कपी पेस्ट हानिदिइहालौँ, कन्ट्रोल सी कन्ट्रोल भी गरौँ, यसलाई तानौँ यतापट्टि। ल अर्को पनि तानिदियो यसरी कन्फ्युजन नहोस् होइन। ओके, सो m1 को भ्यालु कति छ भन्दाखेरि m1 को भ्यालु छ 2, xy को भ्यालु कति आयो अरे यहाँ डिभाइडिङ पोइन्ट कति दिएको छ, डिभाइड केले गरिरहेछ अरे भन्दाखेरि हजुरको 6, 4 ले डिभाइड गरिरहेछ भनेपछि x, y को भ्यालु 6, 4 भयो। सो 6, 4 is equals to m1 भने 2 इन्टु x2 भने कति रे भन्दा x2 भने 8 प्लस m2 भने 1 इन्टु x1 भने a by m1 plus m2 भनेपछि 2 प्लस 1 कमा m1 y2 भनेको 2 इन्टु y2 भनेको b plus m2 भने 1 इन्टु y1 भने 6 बाई m1 plus m2 भनेको 2 प्लस 1। अब 8 2 जा 16 प्लस a by 3, यो m1 m2 एकदम नझुकिनु है, यो x1 यहाँ छ, y1 यहाँ छ, x2 y छ, y2 यो b हो, x2 भनेको चाहिँ 8 है, त्यो भयो। अब 16 plus a comma 2b plus 6 by 3 भयो। अब यहाँ कति छ 6, 4। अब के गर्न पर्यो, इक्वेटिङ the corresponding elements गर्ने, 6 equal to 16 plus a by 3 गर्न पाइयो। यो भने कति हुन्छ 6 into 3 equal to 16 plus a, 6 3 जा 18, 18 equal to 16 plus a, 18 minus 16 भनेको a को भ्यालु आयो 2। त्यसै गरेर फेरि 4 इक्वल टु कति गर्नु पर्यो, यो र यो इक्वल हुने भयो, 4 equals to 2b plus 6 by 3 भनेको यो 4 into 3 is equals to 2b plus 6 हुने भयो। भनेपछि 4 3 जा 12 minus 6 equals to 2b, यानि कि 6 equals to 2b भयो। भनेपछि हामीले के भन्न पाइन्छ त भन्दाखेरि therefore the required value of b is equal to 6 divide by 2, यानि कि 3। ए को भ्यालु आयो 2, बी को भ्यालु आयो कति त भन्दा 3। हाम्रो चाहिएको एन्सर के हो त भन्दा यही नै हो। अब जाउँ हामी क्वेसन नम्बर 7 तर्फ। अब चाहिँ हामीलाई के भनेको छ क्वेसनले भन्दाखेरि in what ratio is the line segment joining the point, line segment joining the points divided by the point। अब इन्टरनल डिभिजन युज गर्ने कि एक्सटर्नल डिभिजन युज गर्ने थाहा छैन नि यो कन्डिसनमा। अब हो यहाँनिर हेरौँ है त, अब चाहिँ पोइन्टले हामीलाई एन्सर दिन्छ कि। अबको केसमा चाहिँ हो, यस्तो केसमा चाहिँ हामीलाई अब के गर्नु पर्यो, इन्टरनल डिभिजन लगाउने कि एक्सटर्नल डिभिजन लगाउने, अब हामीलाई केले दिन्छ, पोइन्ट्सले बल्ल भन्छ। अब रेसियो नभने अब रेसियो निकाल्नु पर्ने छ नि त, रेसियो निकाल्दाखेरि कुन फर्मुला लगाउने, इन्टरनल आएर निकाल्ने कि एक्सटर्नल आएर निकाल्ने थाहा भएन। ल ओके, अब यसलाई एकछिन यसलाई यो भन्दा पनि यो नै गरौँ कि जस्तो लाग्न थाल्यो मलाई, के भन्दाखेरि यो नै ल्याएर राखौँ कि जस्तो लाग्न थाल्यो मलाई है, सजिलो हुन्छ। ल ओके, ल हेर्नु त यहाँ एक्सको भ्यालु कति छ, -1 हुँदा वाइको भ्यालु छ 8, यानि कि एक्सको भ्यालु -1 हुँदा कति छ अरे, वाइको भ्यालु 8 छ। एक्सको भ्यालु -1 हुँदा वाइको भ्यालु 8 भनेको समवेयर अराउन्ड this point भयो हो। एक्सको भ्यालु -1, वाइको भ्यालु 8 र एक्सको भ्यालु 5 हुँदा वाइको भ्यालु 2 छ भनेपछि एक्सको भ्यालु 5 हुँदा वाइको भ्यालु 2 भनेको 5 र 2 भनेपछि समवेयर अराउन्ड this point भयो हो। ल यो भनेको 5, 2 भयो। यो पोइन्ट भनेको हजुर कति भयो अरे भन्दाखेरि एक्सको भ्यालु -1, 8। अनि यो लाइन सेगमेन्टलाई अब हामी गरौँ जोइन। पहिला के गरौँ अरे, जोइन गरौँ। यसरी जोइन गर्दाखेरि हेर्नु त बाई the point 3, 4 भनेको छ, एक्सको भ्यालु 3 अनि वाइको भ्यालु 4 भनेपछि समवेयर एराउन्ड यही पोइन्टमा हुन्छ। भनेपछि यो डिभाइड इन्टरनली नै छ, 3, 4 भनेपछि यो पोइन्ट यही दुईटा लाइनको बिचमा, यो ए र बीको बिचमा, यसलाई यदि ए मानिदिने हो र यसलाई बी मानिदिने हो भने यो ए र बीको बिचमा पऱ्यो कि परेन, ए र बीको बिचमा पऱ्यो भने यसले internal section internal division formula use गर्न पाइयो। कुरा बुझिन्छ? यसलाई के युज गर्न पाइयो अरे, इन्टरनल डिभिजन। भनेपछि गिभन, अब गिभन हामीलाई के दिएको छ, ए को भ्यालु -1 लेट गरेर गरे पनि भयो, ए भन्दा देखाइन भनेपछि let a let given let के त भन्दा ए को value -1, 8 equals to x1, y1 भयो। अनि बी को भ्यालु दिएको कति छ त भन्दाखेरि 5, 2 equals to x2, y2 पनि भयो। अनि डिभाइडिङ पोइन्ट जुन छ 3, 4 अथवा P 3, 4 equals to x, y यसलाई मानिदिउँ। अनि let the ratio be M1 is to M2, यो त भइहाल्यो। Now by using कुन फर्मुला त भन्दा internal division formula, by using internal division formula. यदि यो पोइन्ट 3, 4 नभएर 6, 1 हुन्थ्यो भने मैले एक्सटर्नल डिभिजन फर्मुला युज गर्थेँ, किनकि त्यो लाइन सेगमेन्टभित्र त्यो पर्दैन। By using internal division formula, by using internal division formula we get के त भन्दाखेरि xy को फर्मुला के त भन्दा m1 x2 plus m2 x1 by m1 plus m2 comma m1 y2 plus m2 y1 by m1 plus m2। यो त फर्मुला नै भइहाल्यो। ओके, और xy को भ्यालु कति दिएको छ अरे, x को भ्यालु 3 y को भ्यालु 4 भनेपछि 3, 4 इक्वल्स टु m1 को भ्यालु मलाई निकाल्न छ, m1 into x2 भने मेरो कति हो, x2 भने 5, y2 भने 2, x1 भने -1, y1 भने 8। सो m1 into x2 भनेको 5 प्लस m2 त निकाल्नै छ इन्टु x1 भनेपछि -1 अनि divide by m1 plus m2 त हुने नै भयो, कमा अब m1 भने कति दिएको छ अरे भन्दाखेरि अब त m1 को भ्यालु त साँच्चै दिएकै छैन, y2 को भ्यालु कति दिएछ भन्दाखेरि 2 दिएछ, m2 को भ्यालु दिएको छैन, y1 को भ्यालु चाहिँ 8 गिभन छ, divided by m1 plus m2 यो भयो। और अब यसो गरौँ 3, 4 इक्वल्स टु यो भने कति हुने भयो त भन्दाखेरि 5 m1 minus m2 minus 1 into m2 minus m2 by m1 plus m2 भयो, कमा यो भनेको 2m1 plus 8m2 by m1 plus m2 भयो है। ल अब यहाँ हेर्नु त, यसलाई equating the corresponding element equate गर्दाखेरि के हुन्छ त भन्दा 3 is equals to यो र यो इक्वल आउँछ। So 3 equals to 5 m1 minus m2 by m1 plus m2 गर्न पाइयो। क्रस मल्टिप्लाई गर्ने हो भने 3 into m1 plus m2 equals to 5 m1 minus m2 हुन्छ। अब हेरौँ है त, और यसलाई ब्राकेट ओपन गर्ने हो भने यो 3 m1 हुन्छ, यो 3 m2 हुने भयो, यो भनेको 5 m1 minus m2 हुन्छ। m1 लाई एकातर्फ m2 लाई एकातर्फ गरौँ त। सो के हुन्छ त भन्दाखेरि m2 लाई त 3 m2, यो m2 लाई यता लिएर आउने हो भने प्लस m2 हुन्छ। यो 5 m1 यतै छ अनि यो 3 m1 लाई यता लिएर जाँदाखेरि माइनस 3 m1 हुन्छ। भनेपछि 3 m2 plus m2 भनेको कति हुने भयो? 4 m2 equals to 5 m2 minus 3 m2 भनेको 2 m1। अब हेर्नु, हामीलाई त ratio m1 is to m2 निकाल्न छ, यानि कि m1 by m2 को भ्यालु कति हुन्छ निकाले त हाम्रो काम सकियो। भनेपछि m1 by m2 को भ्यालु निकाल्नको लागि m1 को तल m2 छ, भनेपछि यो m2 लाई के गर्ने, यतातिर धकेल्ने भनेको 4 equals to 2 m1 by m2 हुन्छ। अब यसो गर्ने, यो 2 लाई यतातिर धकेल्दाखेरि फेरि कति हुन्छ? 4 divide by 2 equals to m1 by m2 भयो, यानि कि 2 1 जा 2, 2 2 जा 4। Therefore m1 is to m2 भनेको कति आयो त? 2 is to 1 आयो। हाम्रो एन्सर यही नै हो। So this is what we needed. अब हामी एन्सर 7 को ए को एन्सर हेरौँ है त। 7 को ए को एन्सरमा हजुरले देख्न सक्नुहुन्छ यहाँ 2 is to 1 छ। So 2 is to 1 is our answer. ठिक, ल अब यो त भयो। अब हामी बी को एन्सरको लागि गर्न जाउँ। बी को एन्सरलाई, बी को क्वेसनलाई हामीलाई के दिएको, बाहिर क्या मिठो पानी पऱ्यो भने नि। ल अब बीमा के भनेको छ भन्दा एक्स को भ्यालु दिएको छ 1, वाई को भ्यालु दिएको छ -2। अब हेरौँ, एक्स को भ्यालु दिएको छ 1 र वाई को भ्यालु -2 भनेपछि somewhere around this point, right. अनि एक्स को भ्यालु 3 र वाई को भ्यालु 6, एक्स को भ्यालु 3 र वाई को भ्यालु 6 भनेको समवेयर अराउन्ड this point हो, यतातिर होला। ल अनि के भनेको छ, अनि यो लाइनलाई पहिला जोडौँ, यो लाइनलाई जोडौँ भनेपछि यसरी जोडिदिउँ हो। ल एक्स को भ्यालु यसलाई ए सपोज गर्ने हो भने यसलाई के मान्न पाइयो, x 1 comma -2। यसलाई कति मान्न पाइयो बी भनेर, यसलाई मान्न पाइयो 3 कमा 6। र हेर्नु डिभाइड गर्ने लाइन के हो, 4 कमा 10। एक्स को भ्यालु 4 हुँदा वाई को भ्यालु 10 भनेपछि त हेर्नु त एक्स को भ्यालु 4 वाई को भ्यालु 10 भनेपछि यतातिर अझै माथि पर्ने भयो। यसलाई यसो गरौँ, यसलाई यसो गरौँ कि के गरौँ, यसलाई त चेन्ज गर्नै मिलेन नि हौ, यसरी गरौँ। ल एक्स को भ्यालु कति अरे, एक्स को भ्यालु 4 वाई को भ्यालु 10 भनेपछि सिधा समवेयर एराउन्ड this point हुन्छ 4 कमा 10। अब हेर्नु त यसलाई मैले यो लाइनलाई तन्काएर यहीँसम्म जोडिदिएँ भने यो हजुरको जुन देखिराख्नु भएको छ यो भनेको हजुरको डिभाइडिङ पोइन्ट हो नि त, डिभाइडेड बाई भनेको छ नि त, डिभाइडेड बाई। यो डिभाइडिङ पोइन्ट जुन छ त्यो पोइन्ट हजुरको ए र बीको बिचमा पर्यो त परेन नि, त्यो बाहिर पर्यो नि त, ए र बी भन्दा बाहिर पर्यो। भनेपछि यो खण्डमा हजुरले कुन डिभिजन फर्मुला लगाउने रे भन्दा एक्सटर्नल डिभिजन फर्मुला हो। यसरी सधैँ यहाँ पनि भनेको थिएन नि त कुन डिभिजन के डिभिजन भनेको थियो त, भनेको थिएन नि त, तर इन्टरनल डिभिजन लगाउने हो सधैँ। तर जब हजुरलाई तिनवटा पोइन्ट दिएको हुन्छ नि, यस्तो तिनवटा पोइन्ट दिएको बेलामा चाहिँ डिभाइडिङ पोइन्ट पनि छ, ए र बी पनि दिएको छ, त्यो कन्डिसनमा हजुरले डाइरेक्ट डिभाइडिङ पोइन्ट, नत्र भने अरू सबै कन्डिसनमा इन्टरनल डिभिजन लगाइदियो हुन्छ, केही फरक पर्दैन, सबैमा इन्टरनल डिभिजन लगाइदिनु। तर जब हजुरलाई तिनवटा पोइन्ट दिएको छ, ए के लाइन सेगमेन्टको दुइटै पोइन्ट र डिभाइडिङ पोइन्ट पनि दिएको छ भने त्यतिखेर अन्धाधुन्दा इन्टरनल डिभिजन लाउन नमिल्दो रहेछ, इन्टरनल र एक्सटर्नलमा फरक पर्दो रहेछ डिभाइडिङ पोइन्टले गर्दा। सो एक्सटर्नल डिभिजन यहाँनिर लाग्छ। सो एक्सटर्नल डिभिजन फर्मुला लगाउनुहोस् अनि यसको एन्सर निकाल्नुहोस् है त। सो क्वेसन नम्बर 7 म हजुरमाथि नै छोडेँ, 7 को ए मैले गरिदिएँ, बी र C I think you can do it easily now. Okay, now let us move on to where is question number 8? There is no question number 8. How come? Okay, so question number 8 हजुरले गर्नु भनेर छुट्यायो कि मेबी। ओके, सो यसो गरौँ, आजको भिडियोमा यति गरौँ, अर्को भिडियोमा चाहिँ क्वेसन नम्बर 8 पनि हाल्दा म इन्क्लुड गरिदिन्छु है त। सो इन this video अलिकति सानै भयो कि क्या, कति भयो यो जम्मा 19 मिनट्सको रहेछ। ओके, सो यो भिडियोमा यति नै गरौँ, अर्को भिडियोमा चाहिँ म क्वेसन नम्बर 8 पनि इन्क्लुड गरिदिन्छु।